कार्यक्रम सत्यको घडीमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन छ। आज यहाँहरूको बीचमा ल्याएको वचनको विषय छ जीवनको आँधीबेह्रीमा कसरी खडा हुने। संसारमा हरेक मानिसले कुनै न कुनै तौरले आफ्नो जीवनमा आँधीबेह्रीको सामना गर्नुपर्ने हुन्छ। नजिक व्यक्तिको सँगको सम्बन्धमा आउने द्वन्द्वको कारणले होस्, आर्थिक सङ्कटको कारणले होस्, शारीरिक कष्ट पीडा अथवा रोग बिमारको कारणले होस्, नजिकको व्यक्तिको मृत्युको कारणले होस्, सन्तानको विद्रोहको कारणले, रोजगार गुमाएको कारणले, व्यापार घाटाको कारणले, कुनै न कुनै कारणले मानिसहरूले आफ्नो जीवनमा आँधीबेह्रीको सामना गर्नुपर्ने हुन्छ। बाइबल धर्मशास्त्रमा हेऱ्यौँ भनेदेखिलाई विशेष गरिकन तीनवटा कारणले हाम्रो जीवनमा आँधीबेह्री आउँछ भन्ने बारेमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। पहिलो कारण चाहिँ जब हामी परमेश्वरमा अनाज्ञाकारी भएर जिउँदछौँ हाम्रो जीवनमा आँधीबेह्री आउँदछ। परमेश्वरका एकजना अगमवक्ता जसको नाम योना, परमेश्वरले भन्नुभएको थियो निनवे भन्ने सहरमा गएर तिमीले त्यहाँ आउनेवाला विपत्तिको बारेमा, परमेश्वरको दण्डको बारेमा अगमबानी भन भन्दा अनाज्ञाकारी भएर त्यसको ठिक विपरीत टार्ससमा गएर ऊ भागेर जाने क्रममा जहाजको यात्रामा उसले धेरै ठुलो आँधीबेह्रीको सामना गर्नुपर्ने हुन्छ। झन्डै उसले मृत्युको सामना गर्नुपर्ने परिस्थिति आएको थियो। मर्कुस 4:35-41 हामीले हेऱ्यौँ भनेदेखिलाई येशू ख्रीष्ट स्वयंले चेलाहरूलाई भन्नुभएको थियो, अब हामी समुद्रको पारी जाउँ। परमेश्वरले भन्नुभएकै मार्गमा उनीहरू जाँदा जाँदै पनि उनीहरूले यात्राको दौरानमा ठुलो आँधीबेह्रीको उनीहरूले सामना गर्नु पर्यो। दोस्रो कारण चाहिँ जब परमेश्वरले हाम्रो जीवनमा जाँच गर्न चाहनुहुन्छ त्यति बेला हामीले आफ्नो जीवनमा आँधीबेह्रीको सामना गर्नुपर्ने हुन्छ। अनि यो जाँच गर्नु चाहिँ वास्तवमा हामीलाई दुःख दिनेको होइन, तर हामीलाई बढावा दिनेको निम्ति, हाम्रो जीवनमा उन्नति ल्याउनुको निम्ति परमेश्वरले बेला बेलामा हाम्रो विश्वासको जाँच गर्नुहुन्छ। जब हामी जाँचमा पर्दछौँ हाम्रो जीवनमा हामीले आँधीबेह्रीको महसुस गर्दछौँ। त्यति मात्र होइन, अरू मानिसहरूको गलत निर्णयको कारणले गर्दा हामीले हाम्रो जीवनमा आँधीबेह्रीको सामना गर्नुपर्ने हुन्छ। प्रेरित 27:9-44 हेऱ्यो भनेदेखिलाई पावल भन्ने एकजना परमेश्वरका दासले रोमको यात्राको दौरानमा जहाजमा उसले सल्लाह दिएको थियो, अब चाहिँ ठुलो आँधीबेह्री आउनेवाला म देख्दैछु, त्यस कारणले गर्दा हामी अघि बढ्नुभन्दा यो क्रेटमा नै बस्नु हाम्रो लागि असल छ भन्ने सुझाव दिँदा दिँदै पनि उनीहरू अघि बढेको कारणले गर्दाखेरि त्यति बेला त्यहाँ उल्लेख गरेको छ जाडो काट्न त्यहाँ असुविधा हुन्छ भनेर उनीहरू अघि बढ्दै गयो, जुन कारणले गर्दा उनीहरूले ठुलो आँधीबेह्रीको सामना गर्नु पर्यो र जहाजमा भएका धेरै माल सामानहरू उनीहरूले फाल्नु पर्यो। त्यति मात्र होइन, उनीहरूले आफ्नो जीवनलाई धेरै ठुलो खतरामा उनीहरूले पार्नु पर्यो। मानिसहरूले जब गलत निर्णय गर्दछन् त्यसको प्रभाव हामीले भोग्नुपर्ने हुन्छ। त्यस कारणले तेस्रो कारण चाहिँ गलत निर्णयको कारणले गर्दाखेरि, मानिसहरूको गलत निर्णयको कारणले गर्दाखेरि हामीले हाम्रो जीवनमा आँधीबेह्रीको सामना गर्नुपर्ने हुन्छ। जब हाम्रो जीवनमा आँधीबेह्री आउनुहुन्छ निश्चय पनि हाम्रो जीवनको यात्रामा यसले असर पार्दछ, गन्तव्य स्थानमा पुग्नमा यसले बाधा पार्दछ। तर हाम्रो जीवनमा आउने आँधीबेह्रीमा हामी कसरी स्थिर भएर बस्न सक्छौँ त, कसरी हामी सामना गर्ने भन्ने बारेमा येशू ख्रीष्टले चर्चा गर्नुभएको कुरा हामी केही समय हेर्नेछौँ। मत्ती 7 अध्यायको 24-27 येशू ख्रीष्टले यस विषयमा उल्लेख गर्नुभएको हामी केही समय हेर्नेछौँ। मत्ती 7 अध्यायको 24-27 यसो उल्लेख गरेको छ, यसकारण जसले मेरा यी वचनहरू सुन्छ र गर्छ, म एउटा बुद्धिमान मानिससित त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो अनि पानी परेर भल आयो, हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो ढलेन, किनकि त्यो चट्टानमाथि बसालेको थियो। औ जसले मेरा यी कुरा सुनेर पनि त्यसअनुसार गर्दैन त्यसको तुलना एउटा मूर्ख मानिससित गरिन्छ, जसले आफ्नो घर बालुवामाथि बनायो, पानी परेर भल आयो, हुरी चल्यो, त्यस घरमाथि ठक्कर लाग्यो र त्यो ढल्यो अनि त्यसको पतन ठुलो भयो। यस खण्डमा तीनवटा कुरा येशू ख्रीष्टले चर्चा गर्नुभएको यहाँहरूको बिचमा म बाँड्न चाहन्छु। सबभन्दा पहिला त यहाँ हामी देख्दछौँ हरेक मानिसले कुनै न कुनै शिक्षा वा सिद्धान्तमा आफ्नो जीवनको जग बसालेको हुन्छ अरे। Everyone is building some kind of foundation. आफ्नो जीवनको जग कुनै न कुनै शिक्षा वा सिद्धान्तमा मानिसहरूले बसालेको हुन्छ। अनि यहाँ दुई प्रकारको मानिसको बारेमा येशू ख्रीष्टले चर्चा गर्नुभएको हामी यहाँ देख्दछौँ। बुद्धिमान मानिस जसले चट्टानमा आफ्नो जग बसाल्दछ, तर मूर्ख मानिसले बालुवामा आफ्नो जग बसाल्दछ। जब भल आउँछ, हुरी बतास आउँछ, बालुवामा बसालेको घर चाहिँ जग चाहिँ ढल्दछ, तर चट्टानमाथि बसालेको जग र घर चाहिँ स्थिर हुन्छ भन्ने बारेमा येशू ख्रीष्टले यहाँ चर्चा गर्नुभएको हामी यहाँ पाउँदछौँ। संसारमा हरेक मानिसले कुनै न कुनै शिक्षा वा सिद्धान्तमा आफ्नो जीवनको जग बसालेको हुन्छ। त्यो जीवनको जग कतिको मजबुत छ भन्ने कुरा त्यति बेला थाहा हुन्छ जब उनीहरूले आफ्नो जीवनमा आँधीबेह्रीको सामना गर्दछ। एक दिनको घटना थियो, पम्पे भन्ने एउटा सहरमा एकजना स्त्रीको शव फेला परेको थियो। अनि त्यो स्त्री चाहिँ त्यो सहरको भेसुभियस भन्ने एउटा पहाडको ज्वालामुखी विस्फोटन हुने क्रममा आफ्नो जीवन जोगाउने क्रममा भाग्दै जाँदाखेरि उसको मृत्यु भएको थियो। जब उसको शव खोतल्दै जाँदाखेरि उसको हातमा एकदमै बहुमूल्य हिरामोतीको एउटा धेरै गहनाहरू त्यहाँ सुरक्षित रूपमा फेला परेको उनीहरूले त्यहाँनिर देखेछ।
उसले त्यो हेरामोतीको गरगहनालाई सुरक्षित राख्न त सफल भयो दौड्ने क्रममा, तर त्यो हेरामोतीको गरगहनाले उसको जीवनलाई भने सुरक्षित राख्न सकेन। जब हामीले हाम्रो जीवनमा गलत शिक्षा सिद्धान्तमा आफ्नो जीवनको जग बसाल्दछौँ, यो कुराले हाम्रो जीवनको आँधीबेरीमा हामीलाई स्थिर हुन सहायता गर्दैन। दोस्रो कुरा, हामीले बसालेको जग कस्तो छ भन्ने कुरा त्यति बेला थाहा गर्छौँ जब हामी आँधीबेरीको सामना गर्दछौँ। Times of testing will reveal the foundation on which we have built. कस्तो प्रकारको जग हामीले बसालेको छौँ भन्ने कुरा त्यति बेला हामी थाहा गर्छौँ जब वास्तवमा हामीले आँधीबेरीको सामना गर्दछौँ। धेरै पटक मानिसहरूले सही शिक्षा सही सिद्धान्तलाई वास्ता गर्दैनन् अनि यी मध्येमा प्रमुख तीनवटा कारण छन् भन्ने कुरा बाइबलको भनाइ छ। पहिलो कुरा त मानिसहरू अल्छीपनको कारणले गर्दाखेरि सही शिक्षा सही सिद्धान्तलाई उनीहरूले बेवास्ता गर्छन्। हाम्रो जीवनको जग चाहिँ ठिक शिक्षा ठिक सिद्धान्तमा बसालेको हुनुपर्छ भन्ने कुरालाई बेवास्ता गर्नुको एउटा प्रमुख कारण चाहिँ अल्छीपन हो भनेर कतिले भन्ने गर्छन्। चलित रहेको छ, किन आवश्यक भएर बेकारमा किन समय स्रोत शक्ति सम्पत्ति लगाउने भन्ने यिनीहरूले विचार गर्दछन् र यो सही शिक्षा सिद्धान्तप्रति उनीहरूले ध्यान पुर्याएको हुँदैन। दोस्रो कारण मानिसहरूको अदूरदर्शिताको कारणले गर्दाखेरि आफ्नो जीवनमा उनीहरूले आँधीबेरीको सामना गर्नुपर्ने हुन्छ र उनीहरूले सही शिक्षा र सिद्धान्तलाई उनीहरूले ध्यान पुर्याएको हुँदैन अरे। राजनीतिक कारणले पनि, जब राजनीतिक अदूरदर्शिताको कारणले गर्दाखेरि जब देश धराशायीमा पर्दछ, आर्थिक रूपमा पनि मानिसहरू जब अदूरदर्शी बन्दछ, आर्थिक रूपमा उनीहरूले धेरै घाटाहरू झेल्नुपर्ने हुन्छ। नैतिक र आत्मिक क्षेत्रमा पनि जब मानिसहरू अदूरदर्शी बन्दछ, उनीहरूले धेरै ठुलो घाटा बिहोर्नु पर्ने हुन्छ। र दोस्रो कारण चाहिँ अदूरदर्शिताको कारणले गर्दाखेरि मानिसहरूले सही शिक्षा सही सिद्धान्तमा आफ्नो जीवनको जग बसालेको हुँदैन। तेस्रो कारण अजान वा अनभिज्ञताको कारणले पनि उनीहरूले आफ्नो जीवनको जग सही शिक्षा सही सिद्धान्तमा बसालेको हुँदैन भन्ने कुरा बाइबलको भनाइ छ। तर कस्तो प्रकारको जगले चाहिँ हाम्रो जीवनको आँधीबेरीमा हामीलाई स्थिर हुन सहायता गर्दछ, यसबारेमा येशू ख्रीष्टले 24 पददेखि यहाँ चर्चा गर्नुभएको हामी यहाँ पाउँदछौँ। यसकारण जसले मेरा यी वचनहरू सुन्छ र गर्दछ। सबभन्दा पहिला हामीले सही शिक्षा र सिद्धान्त के हो भन्ने कुरा हामीले थाहा गर्नुपर्दछ। त्यस कारणले गर्दा सुरुमा येशू ख्रीष्टले यहाँ भन्नुहुन्छ, यसकारण जसले मेरो वचनहरू सुन्छ र गर्छ। पहिला हामीले सुन्न आवश्यक छ। जबसम्म हामी सुन्दैनौँ, जबसम्म हामी थाहा गर्दैनौँ, जबसम्म हामी अध्ययन गर्दैनौँ, कसरी ठिक र बेठिक भन्ने कुरा हामी थाहा गर्ने। त्यस कारणले गर्दा जीवनमा जब हामी सही शिक्षा र सही सिद्धान्तमा आफ्नो जीवनको जगलाई बसाल्यौँ भनेदेखिलाई सही शिक्षा सही सिद्धान्त के हो त्यो कुरा हामीले थाहा गर्नुपर्छ। We must know the truth. कुनै पनि क्षेत्रमा हामीले निपुणता हासिल गर्ने हो भनेदेखिलाई त्यस विषयमा हामीले धेरै कुरा अध्ययन गर्नुपर्छ र अध्ययन गर्न मात्र होइन, त्यस विषयमा निपुण व्यक्तिहरूको भनाइलाई हामीले सुन्न आवश्यक छ। धेरै पटक संसारमा जहाज दुर्घटना हुनुमा प्रमुख कारण चाहिँ मानिसहरूले भन्ने गर्छन्, जब कन्ट्रोल टावरको अधिकारीहरूको इन्स्ट्रक्सनलाई मानिसहरूले ध्यान पुर्याउँदैन, पाइलटहरूले ध्यान नदिकन बेवास्ता गरिन्छ, त्यति बेला जहाजहरू दुर्घटनामा पर्दछन्। हाम्रो जीवनको इन्स्ट्रक्टर, हाम्रो सृष्टिकर्ता परमेश्वरको भनाइलाई जब हामी बेवास्ता गर्छौँ, जब हामी लत्याउँदछौँ, जीवनको आँधीबेरीमा निश्चय पनि हामी स्थिर हुन सक्दैनौँ। त्यसैले सबभन्दा पहिला येशू ख्रीष्टले भन्नुहुन्छ, मेरो भनाइलाई पहिला तिमीहरूले सुन्न आवश्यक छ। यसकारण जसले मेरा यी वचनहरू, मेरा यी भनाइहरूलाई सुन्दछ र सुनेर मात्र पर्याप्त छैन। यहाँ प्रभुले भन्नुहुन्छ जसले पालना गर्दछ, गर्दछ पनि, सुन्न मात्र पर्याप्त छैन, सुन्छ मात्र भनेदेखिलाई यहाँ प्रभुले भन्नुहुन्छ यो मान्छे त वास्तवमा मूर्ख मानिस हो, किनभने उसले व्यवहारमा कहिले पनि लागू गर्दैन। त्यस कारणले गर्दा त्यो व्यक्तिको जब जीवनमा आँधीबेरी आउँदछ ऊ स्थिर भएर खडा गर्न सक्दैन। तर त्यो व्यक्ति जसले सुन्छ मात्र होइन, आफ्नो जीवनलाई उसले जीवनमा उसले पालना गर्दछ, त्यो व्यक्तिको जीवनमा चाहिँ जसोसुकै आँधीबेरी आए तापनि ऊ स्थिर भएर बस्न सक्दछ। यहाँ प्रभुले दुई प्रकारको संज्ञा उल्लेख गर्नुभएको छ, एक प्रकारको पानीको भल र हुरी बतास। भलमा पनि हुरी बतासमा पनि त्यो घरमा बजार्दाखेरि त्यो घर स्थिर भएर बस्दछ। त्यो व्यक्ति चाहिँ बुद्धिमानी हो। किन? किनकि उसले परमेश्वरको वचनलाई सुन्दछ, सुन्दछ मात्र होइन, परमेश्वरको वचनलाई पाल्दछ। अङ्ग्रेजीमा एउटा भनाइ छ, the longest journey we ever make in our life is a journey from head to heart. हामीले जीवनमा गर्ने सबभन्दा लामो यात्रा भनेको टाउकोदेखि हृदयको यात्रा चाहिँ सबभन्दा लामो यात्रा छ। धेरै मानिसहरूलाई टाउकोमा थाहा त छ, तर हृदयमा त्यसलाई अपनाउनु र जीवनमा लागू गर्न चाहिँ मानिसहरूलाई गाह्रो छ। लुका 10 अध्यायमा पनि यहाँ बाइबल धर्मशास्त्रमा हेर्ने हो भनेदेखिलाई एउटा घटनाको बारेमा त्यहाँ उल्लेख गरेको छ। एउटा व्यवस्थाको पण्डितले आएर येशू ख्रीष्टलाई त्यहाँनिर सोध्दछ, अनन्त जीवन पाउनुको लागि मैले के गर्नुपर्दछ, सबभन्दा ठुलो आज्ञा के हो? तर प्रभुले भन्नुहुन्छ, तिमीलाई थाहा छ, तिमी आफै भन न। अनि उसलाई तुरन्तै त्यहाँ जवाब दिन्छ, सारा हृदयले, सारा प्राणले, सारा शक्तिले, सारा मनले तेरो परमेश्वरलाई प्रेम गर्नु र आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर्नु। प्रभुले भन्नुहुन्छ गएर गर। थाहा त छ, तर कमी चाहिँ एक ठाउँमा छ, हृदयमा, जीवनमा चाहिँ त्यसको कमी छ। किनभने जुन कुरा ज्ञानमा छ त्यो कुरा व्यवहारमा छैन। गएर गर। अब त्यो व्यक्तिलाई यहाँ आपत पर्छ, किनभने थाहा नभएको कारणले उसले सोधेको त होइन। येशू ख्रीष्टलाई उसले परीक्षामा पार्न खोजेको, फेरि उसले अर्को प्रश्न गर्छ, उसो भए मेरो असल छिमेकी के हो त? अनि फेरि प्रभुले एउटा उखान बनाउनुहुन्छ, असल सामरीको बारेमा एउटा उखान बनाउनुहुन्छ र अन्तमा गएर फेरि प्रभुले त्यही शब्द दोहोऱ्याउनुहुन्छ, गएर त्यस्तै गर। ज्ञानमा कमी छैन, तर कमी चाहिँ यो हृदयमा छ। जुन कुरा थाहा छ त्यो कुरालाई जब हामीले हृदयमा अपनाउँदैनौँ, व्यवहारमा हामीले लागू गर्दैनौँ, थाहा मात्र गर्दैमा वास्तवमा त्यो पर्याप्त छैन। कसैको भनाइ मलाई याद आउँछ, हजारौँ कुराहरू थाहा गरेर एउटा पनि हामीले पालन नगर्नुभन्दा त एउटा कुरा थाहा गरेर त्यसको पालन गर्नु चाहिँ वास्तवमा उचित छ। यहाँ प्रभुले त्यो व्यक्तिलाई बुद्धिमानको संज्ञा दिनुभएको छ। बुद्धिमान मानिस चाहिँ त्यो हो जसले परमेश्वरको शिक्षा के हो, परमेश्वरको सिद्धान्त के हो, परमेश्वरको वचन के हो भन्ने कुरा थाहा मात्र गर्दैन, उसले आफ्नो जीवनमा लागू पनि गर्दछ। धेरैलाई थाहा छ हाम्रो जीवनको प्राथमिकता के हुनुपर्छ, तर थाहा मात्र गरेर पर्याप्त छैन, त्यो अनुसार हामीले जिउनुपर्छ। धेरैलाई थाहा छ आज परमेश्वर हामीले अरूलाई क्षमा दिएको चाहनुहुन्छ, तर धेरैले अरूलाई क्षमा दिँदैन। हामीले अरूलाई क्षमा दिन सिक्नुपर्छ। पवित्रतामा जिउनुपर्छ भनेर थाहा गरेर मात्र पर्याप्त छैन, हामीले पवित्रतालाई आफ्नो जीवनमा अँगाल्नुपर्छ। अरूको कुरा काट्नु हुँदैन भनेर थाहा गरेर मात्र पर्याप्त छैन, तर हामीले जीवनमा अरूको कुरा काट्ने काम कहिले पनि गर्नु हुँदैन। इमान्दारीसँग जिउनुपर्छ भन्ने कुरा हामी थाहा त गर्छौँ, तर थाहा गरेर मात्र पर्याप्त छैन, हामीले जीवनमा त्यसलाई अपनाउनुपर्छ। सन्तुष्टता नै हाम्रो जीवनको एउटा महत्त्वपूर्ण गुण हो भन्ने कुरा हामीलाई थाहा त छ। धेरैपटक हामी त्यो अनुसार जिउँदैनौँ, जहिले पनि हामी प्रतिस्पर्धाको जीवनशैलीमा हामी जिउँदछौँ। अरूसँग छ, मसँग किन छैन, अरूसँग तुलना गरेर झन् बढी प्राप्त गर्ने हामी चाह गर्दछौँ। त्यसले यहाँ प्रभुको भनाइ चाहिँ एउटै हो कि जब हामीले परमेश्वरको वचनलाई सुनेर व्यवहारमा लागू गर्दैनौँ भनेदेखिलाई त्यो व्यक्ति एउटा मूर्ख मानिस र हो। त्यो मूर्ख मानिसले बालुवामा आफ्नो जग बसाल्दछ, जब हुरी आउँछ, जब पानीको भल आउँदछ, त्यो घरमा बजार्दछ, त्यो घर ढल्दछ। तर बुद्धिमान मानिसले केवल परमेश्वरको वचनलाई सुन्छ मात्र होइन, आफ्नो जीवनमा पाल्दछ। जसोसुकै हुरी बतास आए तापनि, जसोसुकै भल आए तापनि, जसोसुकै भल र हुरी बतासले त्यो घरमा हिर्काए तापनि त्यो घर स्थिर भएर बस्दछ, त्यो घर ढल्दैन। अनि त्यो व्यक्ति चाहिँ बुद्धिमानी मानिस हो। त्यो बुद्धिमानी मानिसले चाहिँ परमेश्वरको वचनलाई सुन्दछ र परमेश्वरको वचनलाई त्यसले पालन गर्दछ। अनि यो कुरा चाहिँ हाम्रो जीवनमा अति नै महत्त्वपूर्ण छ। त्यसले हाम्रो जीवनमा आउने आँधीबेरीलाई हामीले टार्न सक्दैनौँ। कुनै न कुनै तौरले हाम्रो जीवनमा आँधीबेरी आउँछ नै, तर त्यो आँधीबेरीको समयमा हामीहरूको प्रतिक्रिया कस्तो हुन्छ यो चाहिँ महत्त्वपूर्ण छ। अनि यो प्रतिक्रिया चाहिँ कस्तो प्रकारको जगमा हामीले आफ्नो जीवनलाई बसालेको छ भन्ने कुरामा भर पर्दछ। यदि हाम्रो जीवनको जग एकदम नै कमजोर छ, एकदम नै कमसल छ भनेदेखिलाई निश्चय पनि यो आँधीबेरीको हामीले सामना गर्न सक्दैनौँ। तर हामीले जीवनको जग सही शिक्षा, सही सिद्धान्तमा हामीले बसालेको छ भनेदेखिलाई जीवनमा आउने कुनै पनि आँधीबेरीमा हामी स्थिर हुन सक्छौँ। यो सही शिक्षा र सिद्धान्त भन्नु परमेश्वरको वचनलाई हामीले सुन्नुपर्छ, परमेश्वरको वचनलाई हामीले पालन गर्नुपर्छ भन्ने कुरा यहाँ उल्लेख गर्नुभएको हामी यहाँ पाउँदछौँ। अमेरिकामा एउटा पत्रिकामा एउटा लेख त्यहाँ उल्लेख गरेको थियो। अनि त्यो लेखमा चाहिँ एउटा राजकीय जल सेनालाई दिएको सजायको बारेमा त्यहाँ उल्लेख गरेको थियो। अनि यो जल सेनालाई, यो राजकीय जल सेनालाई एकदमै कठोर रूपमा सजाय दिएको घटनालाई लिएर त्यहाँ ठुलो एउटा टहल्का मचेको थियो र धेरै मानिसहरूले प्रतिक्रिया जनाउन थाल्यो कि वास्तवमा उसलाई क्याप्टेनले एउटा लङ्गुर झार भनेको थियो। त्यो लङ्गुर नझारेको कारणले गर्दाखेरि त्यो व्यक्तिलाई जुन प्रकारले एउटा कठोर रूपमा सजाय दियो त्यो अति नै क्रुद्ध भयो, यो जायज भएन भन्ने बारेमा मानिसहरूले त्यहाँ चर्चा गर्न थाल्यो। तर त्यो जहाजमा सँगै यात्रा गर्ने अर्कै एकजना जलसेनालाई गएर त्यहाँनिर गवाई दिँदछ र उसले भन्दछ वास्तवमा यो सजाय जायज थियो, किनभने त्यति बेला यात्राको दौरानमा ठुलो आँधीबेरीको सामना गरिरहेको थियो। त्यो आँधीबेरीको सामनाको क्रममा त्यति बेला क्याप्टेनले त्यहाँ अर्डर दिएको थियो, हटपट त्यहाँ तिमीहरूले त्यो लङ्गुरलाई तुरन्तै तत्कालै झारिहाल भनेर भन्दाखेरि जब त्यो आज्ञालाई उल्लङ्घन गरेर उनीहरू बस्यो, जहाज त्यहाँ दुर्घटना हुन पुग्यो, धेरै मानिसहरूको त्यहाँनिर मृत्यु भयो। हेर्दाखेरि सानो आज्ञा उल्लङ्घन गरे जस्तो लाग्छ, तर त्यो आज्ञा उल्लङ्घनले धेरै मानिसहरूको ज्यान त्यहाँनिर गुम्न पुग्यो। हाम्रो जीवनमा पनि जब परमेश्वरको सत्यतालाई हामीले व्यवस्था गर्छौँ, केवल हाम्रो जीवन मात्र दुर्घटनामा पर्ने होइन, हाम्रा वरिपरिका मानिसहरूमा पनि यसको नकारात्मक रूपमा असर पार्दछ। त्यस कारणले गर्दा यहाँ प्रभुले भन्नुहुन्छ, परमेश्वरको वचन जसले मेरो वचनलाई सुन्दछ र पालन गर्छ, म त्यसलाई एउटा बुद्धिमानी मानिससँग तुलना गर्दछु, किनभने जीवनको जुनसुकै आँधीबेरीमा पनि ऊ स्थिर भएर बस्छ, उसलाई कुनै पनि प्रकारले असर पार्दैन। म जान्दिनँ आज तपाईँ कुन प्रकारको आँधीबेरीको सामना गरी हुनुहुन्छ आफ्नो जीवनमा, कुन कारणले गर्दाखेरि आफ्नो जीवनमा आँधीबेरीको सामना गरी हुनुहुन्छ। तर एउटा कुरा म निश्चय पनि जान्दछु, यदि परमेश्वरको वचनलाई तपाईँ सुन्नुहुन्छ, त्यो अनुसार जिउनुहुन्छ भनेदेखिलाई परमेश्वरले निश्चय पनि तपाईँको जीवनको यात्रामा गन्तव्यमा पुर्याउन उहाँ विश्वासयोग्य हुनुहुन्छ। हामी कतिलाई लाग्छ होला हाम्रो जीवनमा कुनै पनि आँधीबेरी आएको छैन, तर यो पनि हामी नबिर्सौँ, कुनै न कुनै समय कुनै न कुनै तवरले हाम्रो जीवनमा हरेक व्यक्तिले आँधीबेरीको सामना गर्नुपर्छ। त्यति बेला तपाईँको प्रतिक्रिया कस्तो हुनेछ? यदि हामी अनाज्ञाकारितामा जिरहेका छौँ भनेदेखिलाई हामीले पश्चाताप गर्न आवश्यक छ र परमेश्वरमा आज्ञाकारी भएर जिउन आवश्यक छ। परमेश्वरले जाँचको कारणले हाम्रो जीवनमा आँधीबेरी ल्याउनुहुन्छ भनेदेखिलाई परमेश्वरमा हामी स्थिर हुन आवश्यक छ। अरूहरूको गलत निर्णयको कारणले हाम्रो जीवनमा आँधीबेरी आउँछ भनेदेखिलाई निरन्तर परमेश्वरमा आज्ञाकारी भएर परमेश्वरमा भरोसाको जीवन जिउन आवश्यक छ। अनि मात्र जीवनको हरेक आँधीबेरीमा परमेश्वरमा हामी स्थिर भएर जिउन सक्छौँ। भजन सङ्ग्रह 119:92 उल्लेख गरेको छ, तपाईँको व्यवस्थामा मेरो आनन्द नहुँदो होता म आफ्नो दुःखमा नष्ट भइसक्ने थिएँ। परमेश्वरको व्यवस्थामा, परमेश्वरको वचनमा मेरो ध्यान नहुँदो होता म आफ्नो दुःखमा म नष्ट भइसक्ने थिएँ। जीवनमा आउने आँधीबेरीमा खडा हुनको लागि परमेश्वरले दिनुभएको एउटा मात्र उपाय छ, परमेश्वरको वचन। यसलाई हामीले सुनेर मात्र पर्याप्त छैन, यसलाई हामीले पालन गऱ्यौँ भनेदेखिलाई परमेश्वर हामीहरूको यात्रामा अन्तसम्म गन्तव्य स्थानसम्म पुर्याउनमा विश्वासयोग्य हुनुहुन्छ। तर प्रश्न एउटै छ, यो वचन सुन्नमा, यो वचन पाल्नमा तपाईँहरू विश्वासयोग्य हुनुहुन्छ कि हुँदैन? मलाई आशा छ निश्चय पनि परमेश्वरले उहाँको वचन बुझ्ने र पालना गर्ने हृदय यहाँलाई दिउन् र परमेश्वरले यहाँको जीवनलाई आशिषमय फलदायी तुल्याउन्। धन्यवाद।